बेला श्रद्धालु भक्तजनहरूको भिड बढ्दो क्रम छ, देख्न सक्नुहुन्छ यहाँ लाइनहरू चारैतिर। यसरी चाहिँ श्रद्धालु भक्तजनहरूको भिड हामी देख्न पाउँछौँ, देख्छौँ। म यहाँहरूलाई मन्दिरको पुरै परिक्रमा गरेर यहाँलाई देखाउनेछु। ईशानेश्वर महादेव मन्दिरको यो छ, यहाँलाई देखाउन सक्छु। यो पूजा आराधना पानी परे तापनि रोकिएको छैन पूजा आराधना। यहाँलाई मैले यो देखाइरहेको छु, पानी परिरहेको छ। यसरी लामबद्ध छन् श्रद्धालु भक्तजनहरू आफ्नो। यो हालको अवस्था यति बेला चाहिँ मैले यहाँलाई देखाउँदैछु। हालको अवस्था यति बेला हाम्रो श्रद्धालु भक्तजनहरूको भिड बढ्दो क्रम छ। श्रावण महिनाको तेस्रो सोमबार श्री ईशानेश्वर महादेव मन्दिर परिसरको यो वस्तुगत अवस्था मैले यहाँलाई देखाइरहेको छु। रोकिएका छैनन् पूजा आराधना, निरन्तर वर्षाले झरीले पनि रोक्न सकेको छैन श्रद्धालु भक्तजनहरूलाई। हामीहरू देख्न सक्छौँ, तपाईँहरू देख्न सक्छौँ व्यवस्था यहाँलाई मैले यहाँलाई देखाउँदैछु। यो पूजा आराधना निरन्तर चलिरहेको छ। बाहिर यसरी फोटो भिडियो र टिकटक बनाउँदै पूजा पनि गरिरहेका छन् श्रद्धालु भक्तजनहरू। पानी परिरहेको छ तर पनि मैले यहाँलाई देखाइरहेको छु।
फुलको माला शिवजीलाई चढाउने मन छ, कथाले त नागको माला लगाउँछ।
विभिन्न जिल्लाबाट कास्की, तनहुँ, लमजुङ लगायत आसपासका जिल्लाहरू त छँदैछन्, देश तथा विदेशका श्रद्धालु भक्तजनहरूको यहाँ उपस्थित रहने गर्दछ। दर्शकवृन्द, महाशिवरात्रिको बेलामा अत्यधिकै मात्रामा यहाँ ठेकी नसक्नु छ भने यो श्रावण महिनाको सोमबारमा पनि उस्तै रहन्छ।
हाम्रो यो ईशानेश्वर महादेव मन्दिर परिसरमा भजन टिमहरू, विभिन्न दर्शनार्थीहरू आउने क्रम जारी छ र यसै क्रममा बाजागाजा सहित ब्यानर सहित यहाँ उपस्थित हुनुभएको छ र म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
दर्शकवृन्द, यति बेला हामीले यो एउटा देखेको छौँ देउसी भजन आउनुभएको छ। यो हामीले यहाँलाई देखाउँदैछौँ, भर्खरै मात्र आउँदै हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ व्यास ज्योति धर्म जागरण भजन कीर्तन समिति दमौलीबाट आउनुभएको छ। उहाँहरू हरेक वर्ष आउनुहुन्छ, यहाँ रमाइलो गर्नुहुन्छ, भजन कीर्तन गाउनुहुन्छ। ईशानेश्वर महादेव मन्दिरको तर्फबाट उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। व्यास ज्योति धर्म जागरण भजन सम्पूर्णले तनहुँ व्यास गणेश निवासी अधिकारीज्यूबाट रु 505 प्राप्त भएको छ।
तनहुँ व्यासका भजन टोलीहरू यति बेला आइपुगेका छन्।
ईशानेश्वर महादेवले उहाँको कल्याण गरून्, परिवारजनको प्रगति हुँदै जाओस् भन्ने हामी ईशानेश्वर महादेवसँग प्रार्थना गर्छौँ। हस्, धन्यवाद। यसरी नै कास्की पोखरा बत्ती निवासी हरिका कृष्ण अधिकारीज्यूबाट रु 510 प्राप्त भएको छ। ईशानेश्वर महादेवले उहाँको कल्याण गरून्, परिवारजनको प्रगति र उन्नति हुँदै जाओस् भनेर हामी ईशानेश्वर महादेवसँग प्रार्थना गर्छौँ। हस्, धन्यवाद।
तनहुँ व्यासबाट चाहिँ यो भजन टोली आइपुगेको मैले यहाँहरूलाई देखाइसकेको छु। दर्शकवृन्द,
सम्पूर्ण दर्शनार्थी
भक्तजनहरूको, श्रद्धालु भक्तजनहरूको बढ्दो रूप छ यति बेला।
मेला शिवको मेला हो, शिवको मेला भनेको कल्याणकारी मेला हो।
श्रद्धालु भक्तजनहरू आउँदै हुनुहुन्छ, व्यास ज्योतिका हुनुहुन्छ भने यता लाइनबद्ध यत्तिकै छन् श्रद्धालु भक्तजनहरू। यहाँ अहिले लगभग 10-11 बज्न लागेको छ। यो समयमा बिहानभन्दा अझै श्रद्धालु भक्तजनहरूको भिड बढ्दो क्रम छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ लाइन यत्तिकै छ। यो व्यास ज्योतिको भजन कीर्तन टोली समूह हुनुहुन्छ। यो
अथवा रेडियो जनप्रत्यक्ष
सक्नुहुन्छ। यसरी श्रद्धालु भक्तजनहरूको भिड बढ्दो क्रम छ।
अवश्य नै दर्शन जानेछौँ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द।
र आज झरी परेको छ, हामी भन्छौँ हर हर महादेव भनेर भन्छौँ, महादेवसँग पानी माग्छौँ। आज राम्रो छ किनभने महादेवले पानी बर्साइदिनु भएको छ, पानी दिनुभएको छ। हाम्रो शारीरिक र मानसिक स्थिति असाध्यै शान्त छ।
श्रद्धालु भक्तजनहरू
शान्त मनोवृत्तिले भगवानको दर्शन गरिरहेका छौँ र यहाँ आएर भजन कीर्तन पनि गरिरहेका छौँ। यहाँ टाढा टाढाबाट भजन मण्डलीको रूपमा, व्यक्तिगत रूपमा भजन कीर्तन गर्दै शिवजीप्रति समर्पित हुने धेरै महानुभावहरूको उपस्थिति जारी छ र दान दिने क्रम पनि जारी नै छ।
उहाँहरू यति बेला चाहिँ भजन कीर्तन गर्ने स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। बिस्तारै श्रद्धालु भक्तजनहरूको बढ्दो क्रम छ।
र एउटा कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु कि ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति यहाँहरूले दान दिएर रसिद पाउनुहुन्छ।
मैले यहाँलाई भिडियो मार्फत देखाइरहेको छु, देख्न सक्नुहुन्छ। बिहानको भन्दा अहिले श्रद्धालु भक्तजनहरू बढ्दो क्रम यहाँलाई लाइन पनि देखाइरहेको छु मैले। पानी परिरहेको छ, झरी परिरहेको छ, श्रद्धालु भक्तजनहरूको आउने क्रम जारी छ।
त्यो रसिदमा ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति भनेर लेखिएको छ र दान दिने
अब भने श्रद्धालु भक्तजनहरूको भजन कीर्तन कार्यक्रम सुरु भइसकेको छ। मैले भर्खरै मात्रै देखाएको थिएँ यहाँहरूलाई व्यास ज्योतिबाट आउनुभएका भजन कीर्तन समूह भने अब यहाँ हामीले यो देखाइरहेको यो पोखरा मालेपाटन निवासी मालेपाटनका यो भजन कीर्तन समूह हो। यो यति बेला मैले यहाँलाई देखाइरहेको छु जहाँ भजन कीर्तन गरिराख्नु भएका छन्। यी पोखरा मालेपाटनका भजन कीर्तन समूह रहेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँ अवश्य पनि लाग्नुहुनेछ भन्ने ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति हार्दिक प्रार्थना गर्छ।
बिस्तारै श्रद्धालु भक्तजनहरूको उपस्थिति र भजन कीर्तन सुरु भइरहेको छ। दर्शकवृन्द,
यसरी नै हामीलाई सहयोग गर्ने क्रम जारी छ। यसरी नै कास्की जिल्ला पोखरा महानगरपालिका पश्चिम निवासी लक्ष्मी अधिकारीबाट रु 505
यहाँ यत्तिकै पूजा आराधनाका निम्ति श्रद्धालु भक्तजनहरूले पूजा सामग्रीहरू तयार गर्दै हुनुहुन्छ भने
यसरी नै कास्की पोखराबाट नै 25 निवासी राधिका पौडेलबाट
झरी वर्षाको बावजुद पनि यसरी श्रद्धालु भक्तजनहरू आफ्नो पूजा आराधनाको लागि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मैले यहाँलाई देखाइरहेको छु।
यसरी नै हामीलाई सहयोग गर्ने क्रम जारी छ। पुनः व्यास नगरपालिका 11 निवासी
श्रद्धालु भक्तजनहरूको भिड बढ्दो क्रममा छ। मैले यहाँलाई देखाउँदैछु। बिहानको अपडेटमा मैले थोरै कम भएको पनि यहाँलाई भिडियो र फोटो मार्फत जानकारी गराइसकेको थिएँ भने मैले यहाँलाई देखाउन चाहन्छु। शिव र पार्वतीको रूपमा यहाँहरू हुनुहुन्छ। व्यास ज्योतिबाट आउनुभएका भजन कीर्तन समूहका
प्रार्थना धन्यवाद। यसरी नै छोरा।
मैले यहाँहरूलाई अघि नै जानकारी पनि गराइसकेको थिएँ। यहाँहरू हुनुहुन्छ पोखरा मालेपाटनका भजन कीर्तन समूह। म यहाँहरूलाई विभिन्न अपडेट यहाँको बारेमा सम्पूर्ण अपडेटहरू म युट्युब र फेसबुक मार्फत यहाँलाई देश तथा विदेशमा श्रावणको तेस्रो सोमबार आजको यो अपडेट म यहाँहरूलाई जानकारी गराइरहनेछु। यहाँहरूलाई जानकारी गराइरहेको छु र अपडेट पनि दिइरहेको छु। अहिले पनि यति बेला श्रद्धालु भक्तजनहरू पानी परिरहेको छ र पानीको वास्तै नगरिकन झरीमा रुच्दै भिज्दै रुच्दै बिच्दै भए पनि यसरी पूजा आराधनामा लागिरहेका छन्।
यसै गरी ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँहरू भजन कीर्तनमा नृत्य गर्दै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, यहाँहरू देख्न सक्नुहुन्छ। मैले अघि नै यहाँलाई जानकारी गराइसकेको थिएँ
यसै गरी हामीलाई सहयोग गर्नुहुने
कि यहाँ यो भजन कीर्तन समूह छन् जो मालेपाटन पोखराबाट आउनुभएका, मालेपाटन पोखराबाट आउनुभएका यो भजन समूह हो।
सम्पूर्ण सहयोगदाताहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। दक्षिण जिल्ला रूपा गाउँपालिका वार्ड नम्बर 4 निवासी उदय नेपालीज्यूले 505 रुपियाँ प्रदान गर्नुभएको छ।
यो परपट्टि देखिएको समूह छ।
हम सम्पूर्ण परिवार र ईशानेश्वर महादेवले कल्याण गरून्, उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्, ईशानेश्वर महादेवले सबै कल्याण गरून्, उहाँको कामना शुभकामना। उहाँका छोरा छोरीहरू पढाइमा राम्रो होस् भनेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण ईशानेश्वर महादेवले कामना पुरा गर्नुहुन्छ।
यो हो मालेपाटन पोखराको भजन समूह।
जिल्ला पोखरा निवासी वीरेन्द्र सिंहज्यूबाट 550 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी मनहरूमध्ये लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7 निवासी शान्ति केसीज्यूले आज विदेशमा रहेकी छोरी सपना केसीको जन्मदिनको अवसरमा हामीलाई 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँकी छोरीको सुसन्तान दीर्घायुको कामना गर्दै ईशानेश्वर महादेव सबैको कल्याण गरून्, वैदेशिक नोकरीहरू सबै राम्रो।
दर्शकवृन्द, मैले यो अघि नै जानकारी गराइसकेको थिएँ यहाँहरूलाई, यो व्यास ज्योति को भजन समूहको हो यो। मैले अघि नै देखाएको थिएँ यहाँहरूलाई, र्यालीको मार्फतमा देखाएको थिएँ, र्यालीसहित देखाएको थिएँ। उहाँहरू चाहिँ व्यास ज्योति दमौलीबाट आउनुभएका व्यास भजन समूहहरू हुनुहुन्छ।
सीता पार्वती विदेशको दर्शन गरिसकेपछि स्वर्गद्वारमा भक्तहरूलाई प्रसादको व्यवस्था मिलाइएको छ।
व्यास ज्योति तनहुँको यो भजन टोली समूहको यो भजन कीर्तन भइरहेको छ। दर्शकवृन्द,
यस प्रसादको व्यवस्थाको खर्च नगरपालिका वार्ड नम्बर 7
व्यास ज्योति भजन कीर्तन समूहको यो नृत्य रहेको छ। दर्शकवृन्द, मैले यहाँलाई पूर्व जानकारी पनि गराइसकेको छु भने यहाँहरू देख्नुभयो होला। श्रावण महिनाको तेस्रो शनिबार आजको यो भजन कीर्तन